जेनजीको नाममा आपराधिक गतिविधि नभड्काउन जेनजी युवा पुस्ताका अगुवा सुदन गुरुङको आग्रह। जनता जागिसकेका छन्, फुटाउने प्रयास नहोस् भन्दै सुदन गुरुङको खबरदारी। जेनजी प्रतिनिधिले भने अक्टोबर 8 र 9 मा सडक जाने योजना छैन। सरकारलाई कानुन कार्यान्वयन गर्न र देशमा रक्तपात नचाहिएको जेनजी युवाहरूको भनाई। जेनजीले न्याय नपाएसम्म शान्तिपूर्ण आन्दोलन जारी रहने जेनजी नेता जेम्स कार्कीको भनाई। जेनजी अलायन्सद्वारा अख्तियार प्रमुखको राजीनामा माग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दर्ता। प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी लिएर अनुसन्धानका लागि उच्च स्तरीय जाँचबुझ आयोगमा पठायो। देशलाई एकता र सत्य कुराको आवश्यक छ, हल्ला र झुटको होइन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आग्रह। 55 भन्दा बढी स्थानमा दमकल पुग्यो, स्वास्थ्यकर्मी रात दिन खटिए भन्दै बालेन शाहको स्पष्टीकरण। आन्दोलनकारीको अवरोधले सिंहदरबारमा तत्काल दमकल पुर्याउन सकिएन। बालेन शाह र सुदन गुरुङको पक्राउको माग गर्दै प्रहरीमा अखिलको टोली। अनेरा सेब्युले बुझायो जाहेरी दर्ता गर्न 24 घण्टाको समय। जेनजी आन्दोलनका घटनामा संलग्नलाई अनुसन्धान र कारबाही गर्न जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु नपर्ने गृह मन्त्रालयको विज्ञप्तिमा ध्यानाकर्षण जनाउँदै आयोगले फौजदारी कसुरमा तत्काल कारबाही गर्न गर्यो सूचित। भाद्र 23 र 24 गतेका घटनामा भएका क्षतिको विश्लेषण र अध्ययन भइरहेको आयोगको दावी। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका सबै नेपाली राजदूतसँग आज संवाद गर्ने। परराष्ट्र मन्त्रालयले नेपाल स्थित विदेशी नियोग प्रमुखहरूलाई पनि सरकारको तर्फबाट ब्रिफिङ गर्ने तयारी। नयाँ सरकार बनेपछि सरकारका प्राथमिकता र आपसी सहयोग तथा सहकार्यका लागि आग्रह गर्दै ब्रिफिङ गर्ने विगतदेखिकै प्रचलन। निर्वाचन तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल। आगामी निर्वाचनका लागि आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको निर्वाचन आयोगको निष्कर्ष। निर्वाचनको माहौल बनाउन आयोग र सरकार दुवैले पहल गर्ने। नेपाल बार एसोसिएसनले भन्यो न्यायपालिकालाई भय र त्रासमा राखी निर्देशित न्यायालय सञ्चालन गर्ने कुचेष्टा नगर्नु। जेनजी छानबिन आयोगको निष्पक्षतामा प्रश्न। रामेछापको खाडादेवी गगाल भदौरे 8बाट चरीकोट हुँदै काठमाडौँ आउँदै गरेको बा प्र 03 001 ख 2521 नम्बरको बस दुर्घटना हुँदा 21 जना घाइते। घाइतेलाई उद्धार गरी उपचारका लागि सिन्धु सातबहार अस्पताल खाडीचौर पठाइएको प्रहरीको जानकारी। जेनजी आन्दोलन पनि पश्चिमाहरूको डिजाइनमा भएको र राज संस्था आवश्यक भइसकेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको भनाई। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै नेकपा एमाले सर्वोच्च अदालत जाने तयारीमा। काङ्ग्रेसमा शेखर फकाउँदै महामन्त्रीद्वय गगन र विश्वप्रकाश। संस्थापन पक्षलाई विश्वप्रकाशको प्रश्न, विधान अनुसार हस्ताक्षर सङ्कलन गर्दा पार्टी कसरी कमजोर हुन्छ? काङ्ग्रेसमा विशेष महाधिवेशन माग्दै सङ्कलित हस्ताक्षर 25 गते केन्द्रीय कार्यालयमा दर्ता गर्ने तयारी। समाजवादी मोर्चा बीच एकताको प्रस्ताव, पार्टीको नाम नेकपा समाजवादी केन्द्र राखिने प्रस्ताव, आफ्नै नेतृत्वमा एकताको प्रस्ताव गर्ने विप्लवको योजना। पार्टी एकताबारे छलफल गर्न नेकपा एकीकृत समाजवादीले बोलायो बैठक। बैठकले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक मिति तय गर्ने। असफल भएका सबै पार्टीका मुख्य नेताको विदा गरी पार्टी पुनर्गठन गर्न युवा नेताहरूको आह्वान। लामो समय नेतृत्वमा रहेका नेताहरूलाई हटाउन माग। मध्य प्रदेशमा नयाँ सरकार गठनको पहल। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरबीच संवाद। लोसपाले जसपा नेपालको समर्थन पाउने सम्भावना। परामर्श बिना चुनावी तालिका आयोगमा दलहरू असन्तुष्ट तर निर्वाचनबाट नभाग्ने। कोशीमा बाढी र पहिरोको वितण्डा, मृत्यु हुनेको संख्या 47, 2105 जनाको उद्धार। इलाममा मात्रै 39 जनाको ज्यान गयो। इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा र सुखी लुम्बामा नियमित हवाई उडान सञ्चालन गर्न नेकपा एमाले नेता सुहाङ नेवाङको माग। बाढी पहिरो पीडितलाई अस्थायी आवास बनाउन अनुदान राहत स्वरूप 25-25 हजार दिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको निर्णय। अत्यावश्यक सेवा सुचारू गर्ने, राहत वितरण गर्ने लगायत 7वटा निर्णय गरिएको जानकारी। भारतमा ट्रकले किचेर मारिए 3 नेपाली, न्यायका लागि भौतारिँदै क्रियापुत्री। किचेर भाग्ने ट्रकको खोजीमा भारतीय प्रहरी प्रशासनको उदासीनता। नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैंकको प्रक्षेपण। दशैंपछिको पहिलो कारोबार दिन मंगलबार शेयर बजार 58 अङ्कले घटेर 2604 बिन्दुमा झर्यो। जेनजीका नाममा अराजकता, सित्तै 10% सेयर माग्दै एक महिनादेखि भोटेकोशी जलविद्युत बन्द। सुन तोलाको 2,35,000 नाग्यो। सुनको भाउ तोलाको 2,35,400 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय प्रसङ्गमा क्वान्टम मेकानिक्स बारे अनुसन्धान गर्ने 3 जना वैज्ञानिकलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार। क्वान्टम मेकानिक्स बारे अनुसन्धान गरेका र अमेरिकामा कार्यरत जोन क्लार्क, मिसेल एच डेभोर र जेन एम मार्टिनसलाई पुरस्कार दिइने। गाजामा युद्ध सुरु भएदेखि अमेरिकाले इजरायललाई 21 अर्ब 70 करोड डलरको सैन्य सहायता दिएको खुलासा। युद्ध विरामका लागि इजरायल र हमासका प्रतिनिधि सहितको वार्ता इजिप्टमा सुरु। खेल प्रसङ्गमा आत्मविश्वासी नेपाल लगातार दोस्रो पटक टी20 विश्वकप खेल्न आतुर। छनौट प्रतियोगिता आजदेखि। नेपाली महिला फुटबल टोलीले इरानसँग पनि मैत्रीपूर्ण खेल खेल्ने। इरानसँग कार्तिक 7 गते र भारतसँग कार्तिक 10 गते खेल्ने कार्यतालिका। महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गर्ने पहिलो नेपाली खेलाडी बनिन् इन्दु वर्मा। आफ्नो सपना पुरा भएको इन्दु वर्माको भनाई। महिला टी20 श्रृङ्खलामा नेपालले मलेसियालाई 6 विकेटले हरायो। नेपालकी करिना पुरी फिफाको एन्टी डोपिङ कार्यक्रमका लागि छनौट। विश्वका 28 जना मध्ये एक भएकी करिना पुरी एन्टी डोपिङ कार्यक्रममा सहभागी हुने पहिलो नेपाली खेलाडी। खेलाडी र प्रशिक्षकलाई सचेतना दिने र नीति सुधारमा योगदान पुर्याउने अपेक्षा। र भारतसँगको एक दिवसीय र टी20 श्रृङ्खलाका लागि अस्ट्रेलियाको टोली घोषणा।